गर्न सक्छौँ प्रिय हो, तर त्यो सिद्ध हुँदैन भने त्यो काम कहिले पनि हामीले गर्न सक्दैनौँ। गुरुले काम गर्ने जुन काम चेलाले गर्न सक्दैन, गर्न सक्छ त्यो सिद्ध भएको हुन्छ भने। एलिसा एलियाको पछि लागिरहेको थियो। एलिसाले के माग्यो? तपाईँभन्दा दोब्बर मलाई शक्ति त्यो प्रदान ग्रहण गर्न सकौँ। उनले भन्यो, तिमीले त धेरै अप्ठ्यारो कुराहरू त माग्यौ, तर मलाई अग्निमा रथमा चढेर गएको तिमीले देख्यो भने त्यो कुराहरू तिमीमा हुनेछ। अनि एलिसाले त्यो कुराहरू गर्न सके। त्यो विधवाको छोरालाई उसले जिउँदो बनाउन सके। त्यो विषको घडालाई उसले के हुन्छ भने दाखरसमा परिवर्तन गर्न सके। उसले हराएको बन्चरोलाई के हुन्छ भने त्यो पानीबाट माथि माथि निकाल्ने तिनले भए। तिनीप्रति आर्मी जो पुलिसको फौजहरू जो स्वर्गमय दूतहरू तिनलाई घेराको त्यो दृश्य उनले देख्न सके। अनि धेरै कुराहरू उनले एलियाभन्दा चाहिँ एलिसाले प्राप्त गर्न सके। सो प्रकारले हामीले पनि शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ, परमेश्वरमा निष्कलङ्क हुन्छौँ भने यो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। यसैले परमेश्वर प्रभु येशू मसीहले सिद्ध हुनको लागि रिक्वेस्ट गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। यो यूहन्ना रचित सुसमाचार कति 17 अध्यायको 23 पदमा उहाँले भन्नुहुन्छ,
म तिनीहरूमा पनि तपाईँमा
म तिनीहरूमा पनि तिमीहरूमा अनि
म तिमीहरूमा अनि तपाईँमा कि तिमीहरू सिद्ध बनाइएर एक हौ।
तपाईँमा सिद्ध बनाइएर एक हौँ।
अनि तपाईँले मलाई पठाउनु भएको हो।
तपाईँले मलाई पठाउनु भएको हो, जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ,
अनि जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ, त्यसरी नै तिमीहरूलाई पनि प्रेम गर्नुभएको छ अनि संसारले जानोस्।
तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ। संसारले जानोस्, संसारले सबैले जानोस् कि कसरी परमेश्वरले हामीलाई सिद्ध बनाउनु भएको छ, हामीले प्रेम गर्नुभएको छ, करुणा भलाइले हामीलाई दया गरी करुणा गरिकन आशिषले भर्नुभएको छ। यसकारण यो रिक्वेस्टहरू उहाँले प्रार्थनामा भनिराख्नु भएको छ, संसारले जान्नेछ अनि जानोस् भनिकन। प्रिय, हामीले परमेश्वरले हाम्रो लागि जो रिक्वेस्ट प्रार्थना सिद्ध हुनको लागि गर्नुभएको छ भने हामीले पनि सुसमाचारका सन्देशहरू सिटी, सहर, टाउन र गल्ली गाउँमा पनि प्रचार नगरे तापनि यो कुराहरूलाई हामीले थाहा हुनुपर्छ कि हाम्रो लागि परमेश्वरले के गर्नुभयो, सिद्ध हुनको लागि आउनुभएको छ, पवित्र गर्नको लागि आउनुभएको छ, शुद्ध गर्नको लागि। पहिलो कोरिन्थी 2 अध्याय 6 पद पढौँ त। पहिलो कोरिन्थी 2 अध्याय 6 पद।
तैपनि सिद्ध भएकाहरूका
सिद्ध भएकाहरूका
बीचमा हामी बुद्धिका कुरा गर्छौँ,
हामी बुद्धिका कुराहरू गर्छौँ रे।
तैपनि यस संसारको बुद्धि चाहिँ होइन,
यो संसारको बुद्धि हुँदैन,
र यस संसारका नाश हुँदै जाने
यस संसारका नाश भइजाने शासकको बुद्धि नै हुन्छ, हैन?
शासकहरूको बुद्धि नै।
यसकारण हाम्रो जो अर्कै बुद्धि, अर्को सोचहरू, अर्को समझहरू, अर्को शक्तिहरू परमेश्वरले हामीले दिनुहुन्छ। यसकारण संसारको बुद्धि जस्तो जो नाश भइजान्छ, बिलाइहाल्छ, त्यस्तो प्रकारको त्यो बुद्धि उहाँले दिनुहुन्न। यस किनभने सिद्ध भएका भएका बिचमा उहाँले त्यो बुद्धि हामीलाई प्रदान गर्नुभएको छ, हैन? यहाँ पनि पढ्नेछौँ दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद।
यसकारण प्रियहरू हो, ती प्रतिज्ञाहरू पाएका हुनाले
ती प्रतिज्ञा पाएका हुनाहरूले
पवित्र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ
सबै मैलाबाट हामीले के गर्नुपर्छ? शुद्ध पार्नुपर्छ।
र परमेश्वरको डरमा पवित्र र सिद्ध पारौँ।
परमेश्वरको डरमा पवित्र र सिद्ध पार्नुपर्छ, हैन? जब हामीले परमेश्वरको प्रतिज्ञालाई भुलेको हुन्छौँ, हैन, आफ्नै शरीरको उसमा रहन्छौँ भने, हैन, हामीले के भन्छ भने आफूलाई शुद्ध हुन सक्दैन।
र परमेश्वरको आज्ञा मुताबिक आफूलाई रहन्छ भने हामीले शुद्ध भइकन परमेश्वरको डरमा रहिकन आफूलाई सिद्ध पारेको हुन्छ। सिद्ध भएपछि त्यो लास्ट स्टेप होस्, फिनिस, अब उसको लागि केही अशुद्ध छैन। 12:9 पनि पढ्नुहोस् यसैको।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ,
उहाँले मलाई भन्नुभयो, यो हामीले प्रतिज्ञा पाएको थियौँ पर्साल होइन,
किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ।
मेरो दुर्बलता मेरो सामर्थ्य के छ, सिद्ध हुन्छ। अनि
यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर
ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर
अरू मेरा दुर्बलताहरूमा ज्यादै खुसीसँग म गर्व गर्दछु।
मेरो दुर्बलताहरूमा ज्यादै खुसीसँग हामी गर्व गर्न सक्छौँ। यसकारण यो दुर्बलतामा सिद्ध पार्नुहुने प्रभु येशू मसीह हुनुहुन्छ। सिद्ध हामीलाई बनाउनु भएको छ। सिद्ध भएको व्यक्ति परमेश्वरको छोराछोरीमा जो प्रेम अवर्णनीय तुल्य हुन्छ, जो एक दोस्रोलाई उसले सोचेको हुन्छ, सम्झेको हुन्छ, सम्मान आदर गरेको हुन्छ भन्छ, होइन? यो 13 अध्यायको 11 पद पढ्नुहोस् त।
अन्तमा भाइहरू हो, आनन्दित हो, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस र प्रेम र शान्तिका परमेश्वर तिम्रो साथमा रहनुहुन्छ।
अन्तमा भाइहरू हो, आनन्दित हुनु, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस, प्रेम र शान्तिका परमेश्वर तिम्रो साथमा रहनेछ। यस प्रकार कि यो परमेश्वर हामीलाई सिद्ध, साहसी र एउटै मनको, मेलमिलापको, शान्तिको परमेश्वर जो हामीलाई राख्न चाहनु भएको छ, होइन? यसको अवस्थामा परमेश्वरले हामीलाई यो कुराहरू बताइराख्नु भएको छ। यहाँ पढ्दछौँ एफिसीको पुस्तक 4 अध्याय 12 पदमा कि
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति
सेवाको काम ख्रीष्टको शरीरको उन्नतिको निम्ति
पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
पवित्र जनहरूलाई सिद्ध बनाउनको लागि। यसकारण हामीले सिद्ध बनाउनको लागि परमेश्वरले यो कुराहरू भन्नुभएको छ। पावलले यहाँ धेरै ठाउँमा यस प्रकारका यो के यो उसमा पनि के भन्छ, फिलिपी 3:15 पनि भन्छ, तिम्रो के हुनुपर्छ,
यसकारण जतिजना सिद्ध छौँ,
जतिजना तिमीहरू सिद्ध छौ
हामी यस्तै मनका हौ।
यस्तै प्रकार हुनु।
अनि यदि तिमीहरू कुनै कुरामा अर्कै मनका हुन्छौ भने परमेश्वरले यो पनि तिमीहरूलाई प्रकट गर्नुहुन्छ।
कुनै कुराहरूमा यो कुराहरू सबै कुराहरू उहाँले प्रकट गरिदिनुहुन्छ। यसकारण हामी जतिजना सिद्ध भएका छौँ, परमेश्वरको छोराछोरी भएका छौँ, होइन, त हामीले कुन काम कसरी गर्नुपर्छ त्यो कामलाई हामीले ध्यान दिनुपर्छ, होइन। यो दोस्रो तिमोथी 3 अध्याय 17 पनि हामीले पढ्छौँ। दोस्रो तिमोथी अब हामीले राख्नेछौँ। दोस्रो तिमोथी
जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति
हरेक असल कामको निम्ति
पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्।
सिद्ध रहोस्। पावलको चाहना अनि हामीहरूको सबैको चाहना कि सुसमाचार सन्देशहरू देश विदेशमा ठाउँमा नप्रचार गर्ने त गए तापनि यस प्रकार जसद्वारा परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपले के भने सुशोभित के भन्छ भने सिद्ध भई जाऊ, सिद्ध भई होस् भन्नुहुन्छ, है। यसरी उहाँले भन्नुभएको छ। सिद्ध गर्नुहुने के उसमा कसरी भन्छ, यो उसमा लेखेको छ नि, यो हिब्रूको पुस्तक 12 अध्याय 2 पदमा कि विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर्दै हामीले के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्छ। पढ्नुहोस् त,
हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर
विश्वासको कर्ता येशूलाई हेर्दै जसले हाम्रो अघिल्तिर
राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सहना सहनुभयो
राखिएको आनन्दका निम्ति शर्मलाई तुच्छ ठानेर क्रुसको सहारा सहनुभयो,
र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। सबै हाम्रो लागि उहाँले सिद्ध बनाउनको लागि, सिद्धकर्ता परमेश्वर प्रभु येशू मसीह हाम्रो लागि सिद्ध बनाउनको लागि। 23 पद पनि पढ्नु त।
सर्वसाधारण सभामा
सर्वसाधारण सभामा
जेठा छोराहरूको मण्डलीमा
जेठा छोराहरूको मण्डलीहरूमा
जसका नाम स्वर्गमा लेखिएका र सबैका न्यायकर्ता परमेश्वर कहाँ,
जसको नाम स्वर्गमा लेखिएको छ, सबैका न्यायकर्ता परमेश्वर कहाँ,
सिद्ध पारिएका धार्मिक जनका आत्माहरू कहाँ।
सिद्ध पारिएका धार्मिक जनका आत्माहरू कहाँ, आज सिद्ध पारिएका लोकहरू कहाँ परमेश्वर है हाम्रो लागि दाहिने हातमा बस्नुभएको छ। या भन्छ याकुब 1 अध्याय 4 पद बाँकी
तर धीरजलाई आफ्नो सिद्धमा काम गर्न देऊ
धीरजलाई आफ्नो सिद्धमा काम गर्न देऊ,
कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण होऊ।
कुनै कुराको खाँचो यसरी नपर्ने गरी तिमीहरूले सिद्ध पूर्ण हौ भनिकन परमेश्वरको चाहना छ। 2:22 पनि भन्छ कि तिमीहरूले के गर्नुपर्छ, विश्वासमा उसमा सिद्ध पारिएको, उनको कामहरूसँग
उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरूद्वारा विश्वास सिद्ध पारियो,
विश्वासले कार्यहरू गरिरहेकोले कामहरूद्वारा तिमीहरूले विश्वास सिद्ध पारियो, के तिमीले देखिरह्यौ?
के तिमीले देख्यौ?
यसै कामहरूद्वारा हामीले सिद्ध पारिन्छ। परमेश्वरको जो काम छ त्यो हामीले पहिलो यूहन्ना 2:5 पनि सिद्ध हुनको लागि यहाँ भनिएको छ वचन। हामीले धेरै टाइम भयो, हामीले नपढौँ होइन, तर विशेष गरी यो प्रतिज्ञा वचन हामीलाई जो प्रभुले दिनुभएको छ यस साल हाम्रो यात्राको लागि कि हामीले कुनै कुराहरूदेखि नगिरोस्, नलडोस् र उसलाई के भने सिद्धताको बाटोमा, सुन्दर बाटोमा उसलाई मैले रक्षा गर्नेछु, सम्हाल्नेछु, उसलाई करुणा भलाइले भरिदिनेछु, उसलाई शुद्ध गर्नेछु, पवित्र गर्नेछु भनिकन यो पदलाई फेरि पनि पढ्नेस् अनि राख्नेछौँ। भजन सङ्ग्रह 121 अध्याय 7 पद, भजनको पुस्तक पढ्नुभयो।
परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुन्छ।
परमप्रभुले तिमीहरूलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ,
उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुन्छ।
उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। यसले अशुद्धताको निम्ति होइन, पवित्रताको निम्ति हामीले शुद्ध र पवित्र बनाउनको लागि परमेश्वर सिद्ध हुनुहुन्छ। हामीले सिद्धलाई पन्छाएको हुन्छौँ भने हामीले सिद्ध भएको हुन्छौँ, पवित्र भएको हुन्छौँ, शुद्ध भएको हुन्छौँ। यसकारण यो वचन यतिमा राख्छौँ। वचन विचारमा परमेश्वरलाई आशिष दिएको।